मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। आँखा फर्फराउँदा के हुन्छ जानकारी लिनुहोस्। यदि महिलाको दायाँ आँखा फर्फराएमा शुभ समाचार सुन्न पाइन्छ भने पुरुषहरूको बायाँ आँखा फर्फराउनु राम्रो मानिन्छ। महिलाको बायाँ आँखा फर्फराउनुको अर्थ उनको परिवारमा कुनै सदस्य बिरामी हुनु हो। बायाँ आँखाको माथिल्लो भाग फर्फराउँछ भने तपाईको दुश्मनसँग अझ दुश्मनी बढ्न सक्छ। आँखाको तल्लो भाग फर्फराउँछ भने बेकारमा कुनै कुरामा तपाईको बहस हुनेछ र तपाई अपमानित हुनुपर्नेछ। बायाँ आँखाको नाकको तर्फको कुना फर्फराउँछ भने यसको संकेत शुभ हुने गर्दछ। पत्र प्राप्तिको सूचना पाइने गरिन्छ अथवा कुनै प्रिय व्यक्तिसँग तपाईको भेट हुन सक्छ। यदि कुनै महिला वा पुरुषको दुवै आँखा एकैपटक फर्फराउँछ भने यसको फल दुवैमा एकै प्रकारको हुने गर्दछ। कुनै छुटिएका राम्रा साथीहरूसँग भेट हुन सक्छ। दायाँ आँखा पछाडि भागबाट फर्फराउँछ भने यसको फल अशुभ हुने गर्दछ। बायाँ आँखा माथिल्लोतर्फ फर्फराउँछ भने यसको फल शुभ हुन्छ। महिलाको बायाँ आँखा फर्फराउँछ भने यसले पनि शुभ फलको संकेत गर्दछ। यदि दुवै गाला फर्फराउँछ भने तपाईलाई अतुल धन प्राप्त हुन सक्छ। यदि ओठ फर्फराउँछ भने तपाईको कुनै हितौसीको आगमन हुने गर्दछ। मुख फर्फराउनुको अर्थ तपाईको छोराको तर्फबाट शुभ समाचारको सूचक हुने गर्दछ। यदि दायाँ हत्केला फर्फराउँछ भने तपाईलाई पैसा र मान सम्मान मिल्ने गर्दछ भने बायाँ हत्केला फर्फराउँछ भने पैसाको हानि नोक्सानी हुने गर्दछ। ओठ फर्फराउँछ भने कुनै प्रिय कुरा पाउने संकेत पनि हो। यदि ओठको माथिल्लो भाग फर्फराउँछ भने तपाईको शत्रु नाश हुने गर्दछ। ओठको तल्लो भाग फर्फराउँछ भने कुनै प्रिय साथीसँग तपाईको भेटघाट हुने गर्दछ। यदि तपाईको दायाँ घुँडा फर्फराउँछ भने सुन प्राप्ति हुन सक्छ। दायाँ घुँडाको तल्लो भाग फर्फराउँछ भने तपाईको शत्रुमाथि विजय प्राप्त हुने गर्दछ। यस्तै बायाँ घुँडा फर्फराउँछ भने तपाईको तोकिएको काम पूरा हुनेछ। यदि तपाईको दायाँ काँध फर्फराउँछ भने तपाईको छुट्टिएको भाइ भेटिने संकेत हुन सक्छ र यदि बायाँ काँध फर्फराउँछ भने रक्तविकार अथवा वात सम्बन्धी रोग हुन सक्छ। यदि दुवै काँध फर्फराउँछ भने तपाईको कुनै व्यक्तिसँग झगडा हुन सक्छ। यदि तपाईको जुङ्गा फर्फराइरहेको छ भने तपाईको लागि शुभ संकेत हो। यसले समृद्धि आउने गर्दछ। यदि तपाईको जुङ्गाको बायाँ हिस्सा मात्र फर्फराइरहेको छ भने तपाईको कुनै व्यक्तिसँग बहस हुने सम्भावना रहेको हुन्छ। यदि तपाईको दाहिने कुनापट्टि फर्फराइरहेको छ भने तपाई जुन कामको लागि जाँदै हुनुहुन्छ त्यसमा तपाईले सफलता पाउनुहुन्छ र यदि बायाँ कानपट्टि फर्फराइरहेको छ भने तपाईले आफूले चाहेको वस्तु पाउनुहुन्छ। यदि तपाईको दायाँ कान फर्फराएमा तपाईले शुभ समाचार पाउन सक्नुहुन्छ। बायाँ कान फर्फराएमा प्रतिष्ठित व्यक्तिसँग तपाईको भेटघाट हुने सम्भावना रहेको हुन्छ। यदि तपाईको पुरै टाउको फर्फराइरहेको छ भने तपाईले यो सबैभन्दा राम्रो शुभ स्थिति हो। यस्तो अवस्थामा तपाईले अरूको धन पाउन सक्नुहुन्छ, कुनै मुद्दामा जित हासिल गर्न सक्नुहुन्छ। यदि तपाईको दायाँ आँखी भौं फर्फराए तपाईको मनोकामना पूरा हुनेछ। यदि तपाईको कुर्कुच्चा फर्फराउँछ भने आर्थिक लाभको शुभ संकेत हो। यदि तपाईको पिठ्यु फर्फराए कुनै विपदमा फस्ने सम्भावना हुने गर्दछ। यदि तपाईको पेट फर्फरायो भने अन्नको समृद्धिको सूचना दिने गर्दछ। यदि तपाईको बायाँ भाग फर्फराउँछ भने धन समृद्धि ढिलो रूपमा बढ्ने गर्दछ र यो शुभ संकेत होइन। यदि तपाईको माथिल्लो भाग फर्फराउँछ भने अशुभ हुने गर्दछ, तर पेटको तल्लो भाग फर्फराउँछ भने स्वादिष्ट भोजनको सम्भावना हुने गर्दछ। यदि पिठ्यु दायाँतर्फ फर्फराइरहेको छ भने धन धान्यको वृद्धि हुन सक्छ र पिठ्युको बायाँ भाग फर्फराउनु ठिक होइन। यसो भए मुद्दा मामलामा हार र कोहीसँग झगडा हुने गर्दछ। यदि बायाँ पिठ्यु बिस्तारै फर्फराइरहेको छ भने परिवारमा छोरीको जन्म हुने सम्भावना हुन सक्छ र यदि तेज रूपमा फर्फराइरहेको छ भने सबैभन्दा पहिले नै प्रेम प्रस्ताव हुन सक्छ। यदि पिठ्युको माथिल्लो भाग फर्फराइरहेको छ भने धन प्राप्ति हुन सक्छ र तल्लो भाग फर्फराइरहेको छ भने धेरै मानिसबाट प्रशंसा पाइने सम्भावना हुन्छ।